म तिमीलाई भेटेँ कि फेरि यसो कि म के सकिने थाहा छैन। टार्जन चाहिँ त्यो त 100 चान्चुन किलो छ नि, आँखा ठुल्ठुलो भयो क्या त त्यो 6 फिट चान्चुनको।
हेलो टार्जन, ल अब मेरो आग्रहमा चाहिँ हाम्रो राजेन्द्र पनि मेरो साथी, मेरो भाइ हो। अब यो द्वन्द्व जुन आजको मिटिङ खतम पार्नु भन्ने प्रसङ्गमा चाहिँ म अहिले प्रेमदाई, हाम्रो विजय, राजेन्द्र बसिरहेको छौँ होइन। अब यो कुरा चाहिँ आजदेखि टुङ्गो लगाऊ र यो कुरा अगाडि नबढ्नु, किनकि यो राम्रो काम होइन।
हामी जे पाए त्यही बोलेर होइन, त्यो बोलेर केही हुँदैन। आफ्नो आफ्नो छ नि, आफ्नो चिज आफैले गर्ने मात्र हुन्छ होइन, त्यो केही फरक पर्दैन त्यो।
राजेन्द्र दाइ भनेको तेरै गुरु हो, तेरै दाइ हो। तैँले त्यो मिडियामा नगइकन बरु डाइरेक्ट भने भए मलाई चाहिँ चित्त बुझ्थ्यो। तैँले त्यसो गर्नु नहुने हो, अहिले नभन्नु नजानु।
हेर टार्जन, नाम पनि मैले दिएको हो, अहिले उपनाम एउटा आयो त्यो नलिउँ। मैले चाहिँ मेरो अझ पनि मेरो दिमागमा चाहिँ त्यही गइरहेको छ है। मैले फ्याट्ट हानेको दुइटा बोले हो, तिमीले के के बोल्यो भन्ने कुरा त मैले भन्नु परेन। तर स्पेसली मलाई बिहानदेखि होइन, मलाई धेरैले फोन गरेको थियो, तर मैले चाहिँ गोपाल हामी त जिम गर्ने साथी है, अरू साथी आफ्नो ठाउँमा होला, हामी भएर पुरानो साथी बेला
हाम्रो पुरानो साथी, फिल्म क्षेत्रभन्दा अगाडिको साथी।
राजेन्द्र माफ गरेर यार, तिमीले बनाएको त्यसलाई माफ गरिदियो त्यसलाई भनेपछि तँलाई मैले चाहिँ माफ दिएँ। तर एक महिना मेरो छेउमा चाहिँ नआउनु है प्लिज। म तिमीलाई भेटेँ कि फेरि यसो कि म के सकिने थाहा छैन। ल गोपाल, एकदम तिम्रो आग्रह सुन्ने मैले होइन ल।
ओके ल, thank you Rajendra.
Okay यार,
टार्जन ल है, आज मिटिङदेखि योलाई क्लोज गर्नु। ओके
तिमीले सक्छ भने चाहिँ मेरो बुढीसँग एक्सक्युज माग, तँलाई के गरेको थियो, कता गरेको थियो।
मागिहाल्छ नि।